बाटो त पुरै हेलिकप्टर चलाउने बाटो रहेछ क्या बिचमा।
बाइक लिएर आउँछ बाइक।
हो के है, पुरै गाडी चाहिँ ल्याम्बो जस्तो क्या होइन त्यो उता।
गाडीका डाँस जस्तो
हिउँले खाएको भाग जतिमा यो पुरा यस्तो यो पुरै चाहिँ बाटो जस्तो के यो, तर हिउँको लेदो बगेको ठाउँ हो यो चाहिँ।
हिउँको लेदो हो कि।
तल पनि यहाँबाट हिउँ पग्लिएर गएर बनेको ताल त्यहाँ छ। त्यो ताल पछाडि चाहिँ यहाँ ठुलै चाहिँ गयो, हिउँ पहिरो गयो भने त्यो ताल पनि फुट्ने सम्भावना हुने। यसरी बाटो जस्तो देखिने क्या यो हिउँ बगेको ठाउँ, हिउँ बगेको, यो हिउँको लेदो बगेको ठाउँ। तल गएर त्यसरी चाहिँ पानी जम्मा भयो, त्यसरी पनि बग्दै बग्दै तलतिर गयो। अब बगेर कता जान्छ यो थाहा छैन होइन। तल पनि यस्ताहरू बनेका छन्। यहाँ आसपासमा चाहिँ बस्ती चाहिँ छैन, धेरै टाढा छ होला यो। अब बस्तीबाट चाहिँ धेरै टाढाको भाग होला।
छ उता तलतिर।
कहाँ बस्ती हो? त्यो पनि यस माथितिरका हिउँ पहिरोहरू गयो भने अलिकति हरियो भाग त्यहाँ देखियो होइन, त्यतातिर हुनसक्छ बस्ती रहेछ, त्यहाँ बस्ती एउटा। त्यहाँ चाहिँ पहिरो जाने ठाउँ चाहिँ रहेछ, हिउँ पहिरो जाने ठाउँ यो साइडतिर भएको हुनाले। यस्तो सेतो हिमाली मजाले यति हिउँ, यो सबै हिउँ थुप्रेको छ यहाँ, मजाले हेर्न सक्छ यहाँ हिउँ। उहाँ तल चाहिँ एउटा मानवीय बस्ती हो कि जस्तो लागेको थियो हो कृष्ण, त्यहाँ बस्ती छ। यहाँनिर चाहिँ एउटा बस्ती छ जस्तो लाग्यो यो चाहिँ। तर पनि वरिपरि चाहिँ यहाँ धेरै घर चाहिँ छैन पक्का, खेतीपाती चाहिँ देखियो अनि। तर वरिपरि चाहिँ हिमालय छन्, त्यस्ता काला डाँडा चाहिँ छन्। अलिकति सुरक्षित यो वन जङ्गल माथिपट्टि भएको हुनाले अलिकति सुरक्षित मानिएको, तर हिउँ बगेरै त्यहाँ चाहिँ पानी जाने होला। यतातिर पनि, यता पनि आएर अब अलिकति बस्ती आयो त्यहाँ, यहाँ पनि एउटा बस्ती आयो, सानो बस्ती चाहिँ देखियो। पुरै गाउँले बस्ती रहेछ यहाँ चाहिँ, पुरै गाउँ बनेर बसेको देखियो यहाँनिर। तल खोलै खोलाबाट आउने होला कि यहाँ चाहिँ होइन,